भोगाईहरू र प्राविधिकहरू र सम्पूर्ण चलचित्र क्षेत्रको।
यस प्रसङ्गलाई कोट्याउँदै आजको यस कार्यक्रममा सम्मानित हुने सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूको कार्यकाल र उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु। र यो कलाकारिता क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, जागिर खाने क्षेत्र, जुनसुकै क्षेत्रमा तपाईँ हामी प्रवेश गर्दाखेरि त्यहाँ विभिन्न खालका चुनौतीहरू हुने गर्दछन्। चुनौती बिनाको कुनै पनि क्षेत्र छैन। एउटा सानो बच्चा जन्मिँदाखेरि पनि उसले जन्मिसकेपछि हरेक चरणमा उसले सङ्घर्ष गर्दै जानुपर्छ, चाहे त्यो बामे सर्दाखेरिको होस्, पढाइ लेखाइ गर्दाखेरि होस्, अथवा यो दुनियाँको प्रतिस्पर्धाको युगमा आइपुग्दाखेरिको युग हो। हरेक युगमा प्रतिस्पर्धा हुने गर्दछ र त्यो प्रतिस्पर्धा गर्ने क्रममा सुरुवाती चरणमा जसले पनि चिउराहरू विभिन्न थरीका चपाउनुपर्छ। मैले जानेको एउटा तपाईँले कलाकार क्षेत्रमा एउटा संस्था, एउटा एसोसिएसन खोलेर अगाडि बढ्दाखेरि सुरुवाती चरणमा हामी भन्छौँ फलामे चिउरा चपाउनुपर्छ, किनकि त्यो क्षेत्रमा पहिले लगानी धेरै चाहिन्छ, प्रतिफल कम दिइराखेको हुन्छ। लगानी गर्न चाहने, लगानी सबै चिज आर्थिकसँग मात्र जोडिँदैन, बौद्धिक लगानी पनि हुन्छ, व्यवस्थापकीय लगानी पनि हुन्छ, प्रचार प्रसारात्मक लगानी पनि हुन्छ, लगायत विभिन्न पक्षको लगानी चाहिन्छ। लगानी सबैमा लगानी गर्न सक्ने क्षमता पनि हुँदैन, समय पनि हुँदैन। यसर्थ सुरुवात गर्ने व्यक्तित्वहरूले सुरुवाती चरणमा धेरै फलामका चिउराहरू चबाउनुपर्छ। त्यो पुस्तक प्रकाशन गरेको वर्ष दिन भएको हुँदैन, लेखक र प्रकाशकले करोडौँ रकम कमाइराखेको हामी देखिराखेका छौँ। अझ कहिलेकाहीँ यसले गलत प्रवृत्ति पनि मैले देखिराखेको हुन्छु। कुनै एउटा कलाकारले आफ्नो कलाकारिता देखाइराखेको हुन्छ, अर्को प्राविधिकले त्यसलाई क्याप्चर गर्छ र आफ्नो नाउँबाट युट्युब लगायत संयन्त्रमा राखेर उसले अर्कोले नाफा कमाइराखेको अवस्था पनि देखिराखेको छ। आगामी दिनमा आफ्ना कार्यक्रमहरू राख्दाखेरि जग्गा खरिददेखि लिएर यसको कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रममा योजना बनायो भने हाम्रो मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट हुन सक्ने सहयोग आफ्नो तर्फबाट मैले गर्नेछु भन्ने प्रतिबद्धता सहित तपाईँको 18औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो मन्त्रालयमा अर्को पनि कार्यक्रम रहेको हुनाले यही मन्तव्य सहित म पनि बिदा चाहन चाहन्छु। धन्यवाद।
यसपालि दुबईमा जुन कार्यक्रम गरियो त्यसको लागि हामीहरूलाई पनि सम्मान गरेर हामी कलाकारलाई पनि लगिएको थियो, मलाई पनि लगिएको थियो र मैले पनि सम्मान पाएको थिएँ। त्यसको लागि पुष्कर लामालाई धेरै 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 धन्यवाद दिन चाहन्छु। प्राविधिक सङ्घले यस्तै कार्यक्रमहरू गर्दै जाओस्, देश विदेशमा आफ्नो कार्यक्रमहरू गर्दै जाओस्, त्यसको लागि उत्तरोत्तर प्रगतिको कामना गर्दै म सानो मन्तव्य यहीँ छोड्छु। धन्यवाद।
हुन त काम भनेको जो सेनापति हो, सेनापति त बढ्नै पर्छ, तर सेनापतिलाई साथ दिने साथीहरू सायद अलि दह्रो भएन कि, त्यो हामीले विचार गर्नुपर्छ। र अरू कुरा आज जुन किसिमले प्राविधिक सङ्घको साधारण सभा भइरहेको छ, मलाई गर्व लाग्छ। मलाई जुन किसिमले सम्मानित गरियो दुईटा विधाबाट, म उहाँलाई के गर्व धन्यवाद पनि दिन चाहन्छु भने जुन नेप्टा एवार्डले हामीलाई परिचित गराएको थियो, यहाँलाई थाहा छ पहिलाको सुरुमा कसरी दुःख गरेर काम गर्दै आइयो, काम गर्दै गइयो।
दण्डको रूपमा स्थापित भएका प्राविधिक आदरणीय दाजु र समकालीन साथीहरू र नयाँ प्रवेश गर्दै हुने मेरा मित्र प्राविधिकहरूलाई न्यानो अभिवादन। चलचित्र प्राविधिक सङ्घले विगतदेखि आजसम्म जति पनि जे चिज गर्दै आएछ त्यसलाई निरन्तरता दिने कोसिस गरेको छौँ हामीले। आफ्नो साइडबाट पक्कै पनि कार्य समितिमा सबै अङ्गहरू बराबर हुँदैन, तर पनि मलाई जहाँसम्म लाग्छ मेरो कार्य समिति साथीहरूले आफ्नो दायित्व र आफ्नो कर्तव्य चाहिँ बोध हुनु जरुरी छ। अन्त्यमा जति पनि कुराहरू अब कुरामा भन्दा म जहिले पनि रिजल्टमा विश्वास राख्ने भएको कारणले म जतिखेर निर्वाचित भएर आएको थियो 2072 साल मङ्सिर महिना मङ्सिर 9 गतेको दिन, त्यो दिनमा पनि मैले कुनै पनि आश्वासन र कुनै पनि कमिटमेन्ट गरेको थिएन। म काम गर्न आएको थियो र काम गर्छु। तपाईँहरूले रिजल्टमा विश्वास, रिजल्ट पाउनुपर्छ, रिजल्टमा तपाईँहरूले विश्वास गर्नुहोस्।